ओम नमो भगवते वासुदेवाय। मान्छेले पाँचवटा चिजलाई धेरै ख्याल गर्नुपर्ने हुन्छ। हामीले त्यो पाँचवटा चिजहरू ख्याल गर्नुपर्ने कुराहरू के हुन् त भने पाँचवटा अग्निको रूपमा चाहिँ त्यसलाई लिएको छ। नीतिले के भन्छ भने पञ्चाग्नयो मनुष्येण परिचर्या प्रयत्नतः पिता माताग्निरात्मा च गुरुश्च भरतर्षभ भनेर भनेको छ। यो विदुर नीतिको कुरो हो। यी पाँचवटा अग्निहरू हुन्छन् हामी मान्छेको अगाडि, सबैको अगाडि हुन्छ। यी पाँचवटा चिजलाई हामीले राम्ररी संरक्षण गर्न सक्यौँ, सम्वर्धन गर्न सक्यौँ, सेवा शुश्रूषा गर्न सक्यौँ भने यी पाँचवटा अग्निले हामीलाई सबै लोक पार गरिदिनुहुन्छ। अब यी पाँचवटा अग्निलाई हामीले सेवा शुश्रूषा गर्न सकेन भने हामीलाई जलाएर भस्म खरानी पारिदिनुहुन्छ। अब ती पाँचवटा चिज अहिले मैले भनिसकेँ, पिता, माता, अग्नि अनि आत्मा र गुरु। यिनी पाँचवटा चिजको निकै ध्यान दिएर अनि हामीले संरक्षण गर्नुपर्छ। उहाँहरू कहिल्यै पनि हामीबाट अपमानित हुनु भएन, कहिल्यै पनि त्यसलाई उहाँहरूलाई चाहिँ गएर सानो देख्नु भएन। आगाको झिल्को चाहिँ एउटा सानो झिल्को भनेर चाहिँ त्यसलाई अपहेलना गरिने हो भने आगाले कस्तो गराउँछ, एकैचोटि चाहिँ गएर सारा संसार जलाएर भ्याइदिन्छ। त्यस्तै त्यो अग्नि समानै बराबरको रूपमा चाहिँ गएर माता, पिता, आत्मा, गुरु पनि रहनुहुन्छ। त्यसैले पञ्चाग्नि भनेर भनिएको हो। यस कुरालाई हामीले ध्यानमा राख्यौँ भने अनि हाम्रो जीवन सफल हुन सक्छ, सफल हुन सक्छ। अस्तु।